सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेकोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त परमेश्वर पिताको महिमा देश विदेश परदेश स्वदेशमा बसेर महिमा चलाएर बस्नुहुने र राज्यको घोषणा गर्दै दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रज्यूहरूप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्र नेपाल शाखा दुहाकोमा जति पनि आबद्ध हुनुहुने सर म्याडम, विशेष गरी हाम्रो धनराज सर हजुर र शिव सर हजुर र सुस्मिता म्याम हजुरलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूकै साथ सपोर्टले गर्दा एउटा शाखा खडा भएको छ। त परमेश्वर पिता स्वयंले हाँक्नुहुन्छ, त ढुक्क रहनुहोस् होइन, जहाँ ढुक्क त्यहाँ सुक्खा परमेश्वर पिताले भन्नुभएको छ। आज हातेमालो गर्दै अगाडि बढ्ने मौका पाएका छौँ, हातेमालो गर्दै परमेश्वरको राज्य हाँक्ने मौका पाएका छौँ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। जति पनि आउनुभएका यस महिमा घरमा महिमाको चाहत गरेर, वचनको खोजी गरेर, राज्यको खोजी गर्दै प्यासा बनेर आउनुहुने सम्पूर्ण चाहिँ परमेश्वर पिताको पवित्र र निर्दोष सन्तानहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सधैँभरि बर्सिरहेकोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त परमपिता परमात्मा परमेश्वरको राज्यमा हामी छौँ, त परमेश्वर पिताको वचनमा डोरेका छौँ। त यो परमेश्वरको राज्यमा डोरिँदा डोरिँदै त हामीले सिक्नुपर्ने मेन मुख्य कुरो के हो भने अरूले के भन्यो भनेर त्यसमा लाग्ने होइन कि अरूले के भन्यो त्यसमा हेर्ने होइन कि मैले चाहिँ के गर्ने हो र मैले चाहिँ कसरी बोल्ने हो र मैले चाहिँ कसरी सम्बोधन गर्ने हो भनेर हामी चाहिँ अग्रसर भएर पिताप्रति एकदम चाहिँ आधारित भएर परमेश्वरको आज्ञा पालना गरेर हामी अगाडि बढ्ने हो। कसैको कुरा खण्डन गरेर, कसैको चाहिँ विरुद्धमा बोलेर फलानाले यो भन्यो तेलानाले यो भन्यो भनेर महिमा झल्किँदैन। त्यसमा हामी चाहिँ एकदम सभ्य हुनुपर्छ, हामीमा सुधार आउनुपर्छ। जब हामीमा सुधार आउँछ भने हरेक चिजमा सुधार भएको हामी आफैले देख्छौँ। हरेक चिजमा चाहिँ परमेश्वर पिताले सुधार गरी ल्याइदिनु हुनेछ। किनभने तपाईँ हामीमै सुधार हुनुपर्छ, तपाईँ हामीमै सुध्रेर जानुपर्छ। तपाईँ हामी सुध्रियो भने हामीभन्दा पछाडिका युगले पनि सुधारको मार्ग पाउनेछ। त हाम्रो बालबच्चाले पनि के त एकदम सत्यको मार्ग पाउनेछ। आज परमेश्वरको राज्यमा छौँ हामी, ख्यालटाटाको राज्य होइन यो। परमेश्वर पिता त दिन्छु भनेपछि धेरै छोड्नेवाला पिता पाएको छौँ। हिजोको चाहिँ संसारीको ईश्वर होइन, हिजोको संसारीको ईश्वर तपाईँ हामीले बनाएको ईश्वर थियो। उसलाई देऊ न मलाई यो चाहिएको छ, यो भएको छ भन्दा पनि उसले कान भएर पनि सुनेको थिएन र आँखा भएर पनि देखेको थिएन र मुख भएर पनि ऊ बोलेको थिएन। हामीले ढुङ्गामा टाउको फुटालेर टाउको चाहिँ रगतम बनाए पनि उसले मतलब थिएन कि के दिने हो भनेर उसले सोच्नु सकेको थिएन, किनभने त्यो बोल्न नसक्ने त्यो चाहिँ नि ढुङ्गा मात्रै थियो। त्यही भएर आज त्यो परमेश्वर होइन, आजको परमेश्वर त पिता त हामीलाई बनाउनेवाला पिता पाएको छौँ। त हामीले अब चाहिँ गर्व गर्नुपर्छ। यस्ता महान पितालाई ढिलै समयमा भए पनि हामीले चिन्न पायौँ। अब चाहिँ गर्व गर्नुपर्छ, अब चाहिँ भनेको मान्नुपर्छ, अब चाहिँ हामी ज्ञानी हुनुपर्छ। कसको द्वारा त? परमेश्वरको द्वारा। परमेश्वरको वचनले के भनेको छ हामी त्यो अनुसार चल्नुपर्छ। परमेश्वरले कसरी डोराउनु भएको छ, परमेश्वरले राज्य दिनुभएको छ, सबैलाई राज्य दिनुभएको छ। त त्यो राज्यमा हामी कसरी रमहाट गर्ने, कसरी परमेश्वरको राज्य अगाडि बढाउने, कसरी राज्यको घोषणा गर्ने, हामीले त्यो मात्रै सोच्ने हो। कसैले केही भन्यो र मैले भनेर उसलाई सुधार्छु र उसलाई म यता लगेर सुधार्छु, त्यो हाम्रो कमजोरी हो, त्यो हाम्रो गलत बानी हो। किनभने मान्छेलाई सुधार्ने कदापि पनि उसले सक्ने छैन। एक परमात्मा परमेश्वरको जिम्मामा सर्लक्कै छोडिदिनुहोस्, कसलाई कसरी सम्बोधन गर्नुपर्ने, कसलाई कसरी बोल्नुपर्ने होइन, कोसँग झुकाव राख्नुपर्ने, कोसँग डर राख्नुपर्ने। जब परमेश्वरमा हामीले सर्लक्क सुम्पिन्छौँ त परमेश्वर पिताले नै ठेगानमा ल्याउनुहुन्छ बिग्रेका मान्छेलाई, छाडा मुखलाई होइन, तडपेको आत्मालाई, भड्केका चाहिने पितृहरूलाई सबैलाई सुधार्नेवाला परमेश्वर पिता हामीसँग छ। त हामीलाई पनि परमेश्वर पिताले सही मार्ग देखाएर, सही शिक्षा दिएर एकदम सभ्य र भव्य महिमा आज प्रकट भइरहेको छ। एउटा मोबाइलबाट पनि अनेकौँले उद्धार पाएको छ, अनेकौँले गवाई पाएको छ।
अधिकांश चाहिँ नि चिन्ह चमत्कार झल्किरहेको छ। त्यही भएर हामी पनि के हुनुपर्छ त, एकदम सभ्यतामा चलेर परमेश्वरसँग कनेक्टेड रहेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। एउटा नङलाई हेर्नुहोस्, त्यो नङको चाहिँ नि मासुसँग कनेक्टेड छ तब उसले वृद्धि गर्ने आँट गर्छ, तब ऊ चाहिँ नि बढ्ने आँट गर्छ। हामीले महिना महिनामा नङ काटेर फ्याल्नुपर्छ नि, किन भन्दाखेरि त्यो नङको सम्बन्ध मासुसँग छ, त्यही भएर ऊ वृद्धि हुन्छ, त्यही भएर ऊ बढ्न सक्छ। त्यही भएर हामीले पनि हाम्रो मनलाई चाहिँ नि परमेश्वरमा कनेक्टेड गर्नुपर्छ, परमेश्वरसँग जोड्नुपर्छ, परमेश्वरसँग रहनुपर्छ। जब हाम्रो मन, तन, सोच, विचार परमेश्वरमा रहन्छ, परमेश्वरमा कनेक्टेड हुन्छ त हाम्रो विचार, हाम्रो धारणादेखि लिएर हाम्रो चाहिँ नि व्यापार बिजनेस के छ, हाम्रो काम धन्दा सबै परमेश्वरको नजरमा बढाएर लगिदिनुहुन्छ तीव्र रूपमा, होइन? एवं हामी कर्मचारी नै भए तापनि स्यालेरी वृद्धि हुनेछ अथवा कामकाजदेखि धेरै थकित भइरहेको छ भने कामकाज शरीरले सक्ने गरी कामकाज घटाइदिनु हुनेछ। परमात्मा परमेश्वर आफ्नो सन्तानको लागि हरेक सुविधा दिनेवाला पिता पाएका छौँ। गर्व गर्नुहोस् यो जुनीमा, होइन? आधा उमेरमा गएर यस्ता महान पिता पाएका छौँ, गर्व गर्नुहोस्। यो समय पनि परमेश्वर यसै ठाउँमा उपस्थित हुनुभएको छ र यो मेरो मुख भएर निस्किरहेको शिक्षा वचनद्वारा कसको शरीरमा के छ परमेश्वर जान्नुहुन्छ। मैले देख्दिनँ तपाईँहरूको शरीरमा के छ र तपाईँले देख्नुहुन्न मेरो शरीरमा के छ, तर परमात्मा परमेश्वर देखिरहनु भएको छ कसलाई के भएको छ, कसरी त्यो समस्यालाई हटाउने त कसरी त्यसलाई चाहिँ उद्धार दिने, कसलाई कुन सन्तानलाई कहाँ पुर्याउनु पर्ने परमेश्वर यस महिमा घरमा उपस्थित भएर हेरिरहनु भएको छ। त यी बोल्दा बोल्दा यो वचनद्वारा, यो शिक्षाद्वारा, होइन, मेरो आनी बानी बिग्रेको आनी बानी पनि यसै शिक्षा वचनद्वारा सुध्रिँदैछ भन्ने मन गर्नुहोस्। त बिग्रेको चाहिँ परिवार छ भने पनि यसै आजको महिमाको शिक्षा वचनद्वारा सुध्रिसक्यो भन्ने मन गर्नुहोस्, होइन? बिग्रेको चाहिँ तपाईँको व्यापार बिजनेस छ भने पनि नि परमात्मा परमेश्वरले फस्टाउने व्यापार बिजनेस बनाइसक्नुभयो, फाइदामा मलाई राखिसक्नुभयो भन्नुहोस्। त जे बोल्यो त्यही हुन्छ आजको दिनमा परमेश्वरको राज्यमा। हामीले जे बोल्यो त्यो हुन्छ, त्यो पाउँछ, त्यो पाइन्छ र पाएको पनि छ। त्यही भएर हामीले ठिक्क चाहिने मात्रै बोल्नुहोस्, नचाहिने अरूलाई दोस्याएर, अरूलाई घोच्याएर, अरूलाई औँलाएर हामीले बोल्न थाल्यो भने के छ त, हामीमा भएको चाहिँ नि खुसी शान्ति पनि लुटेर जान्छ शैतानद्वारा, होइन? त शैतानद्वारा लुटेपछि गाह्रो हुन्छ फेरि त्यसलाई वापस, त्यसलाई भर्तल गर्नको लागि शैतानले दिँदैन, शैतानले लाने मात्रै हो। त दिनेवाला पिता हुनुहुन्छ, त पितासँग कनेक्ट रहे सधैँभरि दिइरहनुहुन्छ। त्यही भएर हामीले धेरै बुझ्नुपर्छ, महिमामा आएर मात्रै भएन, परमेश्वर पाएर मात्रै भएन, होइन? शिक्षा वचन बोल्न जान्ने भए भएन भनेर मात्रै भएन, सिस्टम पनि जान्नु पर्यो। परमेश्वरको नीति नियम के छ, परमेश्वरको के छ संस्कार, त्यो रीतिरिवाज पनि जान्नु पर्यो। परमेश्वरको संस्कार एउटा छ, परमपिता परमात्माले हरेकलाई संस्कार सिकाउनु भएको छ, चाहे आमा छोरा होस्, चाहे बाउ छोरी होस्, चाहे श्रीमान श्रीमती होस्, यस महिमा घरमा आउने जति सबैलाई सर म्याडम भनेर सम्बोधन गर्ने भनेर परमेश्वरको स्वर्गद्वारा आएको यी शिक्षा वचन हाम्रो अग्रज अगुवाको मुख भएर हामीलाई सिकाइरहनु भएको छ। त तपाईँ हामीले के चाहिँ सम्बोधन गरिरहेका छौँ, यो शिक्षालाई पनि हामीले मनन गर्नुपर्छ, यो संस्कारलाई पनि हामीले जान्नुपर्छ। जब पिताको संस्कारमा हामी हुर्किन्छौँ, होइन, त पिताले चाहनुभएका पिताको योजनाद्वारा हामी पुग्छौँ। त हाम्रो योजना त केही पनि होइन, हाम्रो सोच त केही पनि हुँदैन, हामीले सोचेर त केही पनि पाउँदैन। यदि पाउने भएको भए हिजोको दिनमै पाइन्थ्यो त। कतिले चाहिँ नि पैसाले किन्छु जीवन भनेर हिँड्नु भएको थियो, आज पनि गवाई सुन्ने होइन। त्यस्तै त्यस्तै कतिले चाहिँ नि पैसा नै ओछ्याएर सुत्ने पुग्ने थियो, त आज के भएको त? परमेश्वरको सुसमाचार नपाएर, परमेश्वरलाई चिन्न नपाएर शैतानको युक्तिद्वारा सडकमा आएको थियो। करोडपति मान्छे रोडपति भएका थियो त्यो शैतानको युक्तिमा लागेर, शैतानको युक्तिद्वारा। त आज ढिलै भयो भने परमेश्वर चिन्न पाएका छौँ। अवश्य पनि तपाईँले चाहनुहुन्छ भने, परमपितालाई त्यति विश्वास गर्नुहुन्छ भने पहिलाको तपाईँको के के थियो लुटेको त्योभन्दा हजार गुणा बढाएर परमेश्वर पिताले वापस दिइसक्नुभयो। यो मन गर्नुहोस्। त परमपिता परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। जसरी एउटा फर्सीलाई थाङ्ग्रामा झुन्डाइदिनुहोस् त, फर्सी फल्दैन, फले पनि वृद्धि हुन सक्दैन, त्यो सानोमा तुइएर जान्छ। किनभने फर्सीलाई जमिन चाहिन्छ, थाँक्रा चाहिँदैन। थाँक्रा चाहिने काँक्रालाई हो। त त्यस्तै गरी हामी परमेश्वर पिताको सन्तान भइकन हामीलाई वचन चाहिन्छ, हामीलाई परमेश्वरको राज्य चाहिन्छ र हामीलाई परमेश्वरको वचन शिक्षा चाहिन्छ र हामीलाई परमेश्वरको नीति नियम संस्कार चाहिन्छ। जब एउटा फर्सीले चाहिँ जमिनलाई छोडेर बढ्न सक्दैन, त्यो थाँक्रामा झुन्ड्यो भने त्यो वृद्धि हुन सक्दैन। त्यस्तै गरी हामी पनि परमेश्वरको वचनमा अडिग हुन सक्दैनौँ, परमेश्वरको नीति नियमलाई पक्डिन सक्दैनौँ। त त्यो फर्सी चाहिँ थाँक्रामा झुन्डेर तुइएर गए जस्तै हाम्रो सोच विचार पनि त्यत्तिकै नष्ट भएर गएको हुन्छ। जसरी फर्सीले माटो भुइँमा लडेरै ऊ वृद्धि हुन सक्छ भने हामी पनि परमेश्वरको वचनमा पक्डेर परमेश्वरको राज्यमै वृद्धि हुन सक्छौँ। गएका लुटेका, हिजोको दिनमा लुटेका ती शैतानका युक्तिहरूले त्यो खुसी शान्ति सबै लुटेका पनि परमेश्वरद्वारा हामी भरपुर भएर चाहिँ नि एकदम आशिषित भएर वृद्धि हुँदै जानेछौँ आजको दिनमा। त यति महान परमात्मा परमेश्वर हामीले पाएका छौँ। कसैले पनि नलत्याउनु होला यो राज्य, कसैले पनि अवहेलना नगर्नु होला यो राज्य, किनभने फ्री फन्डमै पाएको यो जीवनलाई हामीले फ्री फन्डमै पाएको यो जीवनलाई चाहिँ नि सही ढङ्गसँग सदुपयोग गर्न सक्नु पर्यो, सही विचारसँग अगाडि बढ्न सक्नु पर्यो। आज पिता परमेश्वर पिताले भन्नुभएको छ, ए माग न मेरो बच्चा, तिमीले माग्दा माग्दै थाकौला, तर म दिएर थाक्दिनँ, किन माग्न पनि थाक्छौ हो मेरो बच्चा हो भनेर परमेश्वर पिता गुनासो गरिरहनु भएको छ। किन मेरो सन्तानले मसँग माग्दैन भनेर। अब तपाईँहरू माग्नै खोज्नुहुन्न, तपाईँहरू चाहिँ नि परमेश्वरसँग कनेक्टै हुनु खोज्नुहुन्न, कहाँबाट तपाईँहरूलाई आशिष पाउँछ, कहाँबाट तपाईँहरूको शरीर भलाचङ्गा हुन्छ त? आज भलाचङ्गा भयो, भोलिको दिनमा बिर्सी पठाउनुहुन्छ होइन? कति हुनुहुँदो रहेछ यो राज्यमा त्यस्तो व्यक्तिहरू। आज परमेश्वरलाई चिन्नुभयो, दुःख र दलदलमा बाट उठेर त परमेश्वर पिताले आशिष दिनुभयो, भलाचङ्गा भयो, त्यसपछि बिर्सी पठाउनु भयो। एक वर्ष 1.5 वर्ष पछाडि फेरि हालत आयो, अनि लौ न हजुर, मैले त पहिला चिनेको थिएँ, मैले त पहिला ग्रहण गरेको थिएँ, मैले त पहिला मानेको थिएँ, बिचमा मैले भुलि पठाएँ, अब समस्या आयो, अब के गर्ने भन्नुहुन्छ। ईश्वर पिता धन्यवाद, हजुरलाई मसीह येशूको नाममा करोड करोड धन्यवाद। यस्ता व्यक्तिहरू, त्यही भएर भन्छु कि परमेश्वरलाई चिने पछाडि, परमेश्वरलाई पाए पछाडि, परमेश्वरद्वारा गवाही आइसके पछाडि कसैले पनि अवहेलना नगर्नुहोस्। परमेश्वरद्वारा आएको यो गवाहीलाई पक्डिनुहोस् र अगाडि बढ्नुहोस्। सधैँभरि आफू जस्तै हिजोको दिनमा कुन स्थितिमा रहेका थियो, दुःख र दलदल र अभावमा जेलिँदा जेलिँदै पनि परमेश्वर पिताले टपक्क टिप्नु भएर आशिषित बनाउनु भयो। आज त्यही वचनलाई, त्यही शिक्षालाई, त्यही गवाहीलाई पक्डिनुहोस्। हिजोको दिनमा म जस्तै जसरी थलिएको थियो, आजको दिनमा म त्यस्तै व्यक्तिहरूलाई खोजी खोजिकन परमेश्वरको काम गराउँछु र परमेश्वरको मार्गदर्शन गराउँछु भन्ने मन गर्नु न। तपाईँ कहिले पनि दलदलमा पर्नुहुन्न, तपाईँ कहिले पनि चाहिँ कमजोर हुनुहुन्न। किन भन्दाखेरि परमेश्वरको काम गर्ने मान्छे कहिले पनि घटीकमी हुनै सक्दैन। परमेश्वरको राज्यमा आबद्ध हुने मान्छे, वचन पक्डिने मान्छे कहिले पनि दुःख दलदलमा पर्दै पर्दैन। समस्या आउँछ, हालत आउँछ, तर ती समस्या भनेको के हो त? मलजल हो हाम्रो लागि। कमेन्ट आउँछ, यहाँ विभिन्न किसिमको कमेन्ट आउँछ, तर कमेन्ट के हो त? हाम्रो लागि मलजल हो। यो कमेन्टलाई हेर्नु हुँदैन हामीले, यो कमेन्टलाई वास्ता गर्नु हुँदैन हामीले, अरूले बोलेको हामीले वास्ता गर्नु हुँदैन। त हामीले वास्ता गर्ने के हो त भन्दाखेरि परमेश्वरको वचन र परमेश्वरको नीति नियम के छ, परमेश्वरको स्वर्ग स्थानमा कसरी महिमा चलिरहेको छ, त्यही ढङ्गले त्यही नीतिले पिता यो पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म महिमा चलिसक्यो पिता भनेर मन गर्नुहोस्। त महिमा पनि चलिसकेको हुन्छ, त आशिष पनि हामीलाई त्यही गुणा आइरहेको हुन्छ। हामीले जसरी मुखले घोषणा गर्यौँ, जे चिजको हामीले अगमबाडी गर्यौँ, आज त्यही चिज हामीलाई प्राप्त भइरहेको हुन्छ। किन भन्दा परमेश्वरको राज्यमा परमेश्वर पिताले कसैलाई पनि खाली हात पठाउनुहुन्न र कसैको झोली पनि आज खाली राख्नुहुन्न पिता परमेश्वर पिताले। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। आज समयले नेटो पनि काटिसकेको छ। त जति पनि मेरो मुख भएर शिक्षा वचन बोल्नुभयो, परमेश्वर स्वयं बोल्नुभयो, सबैलाई उद्धार र उन्नतिको मार्ग दिइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा आशिष, उन्नति, प्रगति स्वयं परमेश्वर पिताले वर्षाइसक्नुभयो र यिनै वचनद्वारा हजुरहरूको घर घरमा झै झगडा मुद्दा मामला कोर्ट कचेरी परिरहेको छ भने पनि परमेश्वर पिता न्यायाधीशको मुख भएर स्वयं छुटकाराको शब्द बोलिसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।